भेटेर भन्ने त उस्तै होला जस्तो लाग्छ मलाई।
के अलि भाइ, पहिला लिमा लिँदा पानी सस्तो सस्तो लाग्थ्यो, अहिले यहाँ आएको फेरि भाइ युरोमा आएपछि फेरि महँगो भयो।
बोनाकाट। बोनाकाट यस्तो हुँदो रहेछ कास्पेको बोनाकाट चाहिँ।
अब हामी चाहिँ नि कास्पेतिर जान्छौँ भाइ। अब 3 घन्टाको यात्रा हो, कास्पेको कम 3 घन्टामा पुगिन्छ हामी, हाम्रो गन्तव्य हलमा पुगिन्छ।
खै त आउँदै आउनु सरप्राइज सरप्राइज। हक बनाउने त्यो ह्यान्डसम केटो खोइ त भन्दाखेरि म यहाँ छु।
भन्दै खोज्दा होला नि त।
ए अनि दादा दादा तपाईँलाई के भन्छ अरे भन्नु नि।
कम्पनी सामान चोरेर भाग्यो भने झोला त बोतल बेच्ने जस्तो गरेर झोलालाई गार्बेज ब्यागमा, डबल गार्बेज ब्यागमा हालेर गेट पास गरेको।
ल यो
अब चार पाउ फालेर लम्पसार परेर सुत्नुपर्छ 36 घन्टा भन्नु।
ओछ्यानी ओछ्यानी सबै छ है। आजबाट चाहिँ फाइनल्ली सबै क्लियर भइयो। अब कामको टुङ्गो चाहिँ कहिले त्यो चाहिँ अब भन्न सकिँदैन है। अब त्यो चाहिँ अब भाग्यले साथ दिए छिटै जोड होला के अरे, नत्र त अब उही त होला।
तर रोमानियाको तुलनामा त यो त आकाश पाताल फरक देखेँ मैले है, खतरा विकसित रहेछ हौ।
धेरै हो नि भाइ, अनि एकदम ठुलो भयो। हेर्नु न, ट्रेनमा घुस्दै होइन पुरो गाडी।
अब बसेर भेटेर भन्ने त उस्तै होला जस्तो लाग्छ मलाई। तपाईँ कुन कुनामा भइन्छ, तर पछि हामी यहीँ हो आउने एकैछिन यहीँ कुरा है।
के अलि भाइ, पहिला लिमा लिँदा पानी सस्तो सस्तो लाग्थ्यो, अहिले यहाँ आएको फेरि भाइ युरोमा आएपछि फेरि महँगो भयो। यति पानी छ, यो 1.5 लिटर पानी भाइ 2 रुपियाँ 40, 2 रुपियाँ 40 पैसा युरो है।
यो पानी बोतल 2.40, 2.40 युरो,
अनि एउटा नयाँ कुरा के सिक्यो भने भाइ,
कतिको पऱ्यो यो अनि
2.40 युरो के
युरोपमा केटाहरूले भन्ने गर्थ्यो स्पेनमा सर्भाइभ गर्न धेरै गाह्रो छ भन्थ्यो, किन रहेछ भनेको पैसा पैसाको महत्त्व रहेछ भाइ। स्टार्टिङमा नै हाम्रो चाहिँ गाडीमा त्यस्तो भइयो है, ठुलो नहुनु 3 युरो त्यसै लैदियो, त्यो 3 युरो हाम्रो लागि त धेरै ठुलो हो त्यो। त्यसले गर्दा हाम्रो चाहिँ ठुलो पैसाको चाहिँ एकदम आवश्यक हुन्छ। पैसा पैसा भनेर रुपियाँ रुपियाँबाट सय, सयदेखि हजार, हजारबाट लाख भन्थ्यो बुढापाकाले। आज त्यो हिस्टोरी चाहिँ हाम्रो लागि चाहिँ फेस हुँदैछ है।
बोनाकाट बोनाकाट यस्तो हुँदो रहेछ कास्पेको बोनाकाट चाहिँ। Into 615 615। त्यो कन्फर्ममा फोन नम्बर हान्नु, अलिकति सिम कार्डको पछाडि हानिहाल्नु है, टाइम जान्छ। 611 370 327 कन्फर्म। अब 20 युरो निकाल्नु भयो नि यहाँ, यसमा स्याप्टै तान्छ।
हालिदिने हो। कहाँ हो?
कन्फर्ममा म तान्नु हाल्नु।
के भयो? किन निस्क्यो त फेरि?
ऊ आयो,
3 महिनाको भाइ अब ढुक्क।
बधाई छ बोनाकार्डको लागि। दाइ ओला कार्ड बनाऊ, ओला कार्ड बन्यो, ओला कार्ड बन्यो।
बन्यो नि त
ल
यहाँ ट्रेन स्टेसनमा हो यार, यहाँ ट्रेन कुर्दै बसेको हो कि सबै। रुममा 6 बजे, 6 बजीतिर पुग्छ रुममा त।
यस्तै रहेछ होइन स्पेन?
गोपाल दाइ गइसक्यो।
फर्स्ट खाजा स्पेन।
म चाहिँ हामी चाहिँ 6 बजे के खाजा खाँदैछौँ भाइ हामी चाहिँ बल्ल।
के छ दाइ,
ठिक छ भाइ, ठिक छ।
अब हामी चाहिँ कहाँ झर्नुपर्छ?
अब हामी चाहिँ नि कास्पेतिर जान्छौँ भाइ। अब 3 घन्टाको यात्रा हो। कास्पेको 2.75 घन्टामा चाहिँ पुगिन्छ हामी। अर्धा घन्टामा बल्ल पुगिन्छ।
अहिले 5 भनेपछि 6 7 8, 8 8:30तिर पुगिन्छ।
8:30 8:45 पुग्छ होला। गोर्खा पल्टनको चाहिँ उता क्याम्प चाहिँ उता छ अरे कास्पे।
के छ अमनजी?
ठिक छ यस्तो अब ट्रेनमा बसेको नि 3 घन्टा 3.5 घन्टाको सफर छ। 3.5 घन्टामा अनि बल्ल बाहिर निक्लिन्छ संसारमा।
दिपेन दाइ, बार्सिलोना
के भएर दसैँमा घर जस्तो भएको रहेछ। बाहिरको मौसम हेर्दा
ट्याक्कै।
गाउँ
यो चाहिँ यो कहाँ यो यस्तो स्पेन भनेर
ठाउँ त आयो तर डेन्जर ठाउँमा आयो,
घरतिरै गइयो कि यार,
कङ्गोमा आयो। स्पेन भनेर म चाहिँ कङ्गो ठाउँमा आयो।
नेपालै जस्तो लाग्यो मलाई।
तर गाउँघरहरू दामी छ नि है, कस्तो दामी विकास भएको रहेछ नि गाउँघर जस्तो। होइन कति राम्रो
फेरि यो यसको पारा देखेर फेरि मलाई चाहिँ
रिस उठ्यो।
मोजा निकालेर हुन्छ नि अलिकति मान्छेलाई हेप्ने डिस हान्ने। खोइ त आउँदै आउनु त। Surprise surprise,
दामी तालमा आयो के हो नि
यो त ट्याक्कै लेक साइड आए जस्तो भयो अझै। नेपाल आइयो भन्दा भन्दा झन्
नजिक नगर
खतरा ठाउँ आइयो नि त है। अमनजी
हजुर
के छ अमनजी, दुई शब्द जाओस् न यार यो ठाउँको विषयवस्तुको बारेमा।
ठिक छ हजुर।
बेहुली फुलेर रहेछ भाइ बाहिर दृश्य।
यो ठाउँलाई चाहिँ स्पेन भन्छ। स्पेनको पनि एउटा सुन्दर गाउँमा छौँ हामी अहिले। कसको भन्ने ठाउँ है, कास्सो।
के छ दाइ,
Feeling amazing भाइ, amazing, feeling good, feeling happy.
अब के यो ढाक ढुक ढोका ढाक ढुक सब बन्द हो
ए अब फ्यान गरेर त्यो के भन्छ ढोकाको डिस्टर्ब नै हुन्न, अब झ्यालको डिस्टर्ब नै हुन्न, आनन्दै हुन्छ।
के अरे?
सुविधा कमै होला तर आनन्द। यस अब त्यो के भन्छ पागल खाना छोडियो, ए आनन्द छ।
केटाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
केटाहरूलाई के भन्नु, त्यो पुला पुला सुनेर बस्यो भन्छ।
ए त्यता पनि त्यस्तै हो चल्ने
यता त चल्दैन नि, अब उतै चल्छ त्यस्तो।
होइन कि उता चल्छ त्यस्तो
ए पागल खाना भन्दा बढी चल्छ।
है? ल ल,
त्यही सुन बस हो केटा हो, कि त छिटै विचार गर भन्छ।
अब त के विचार गर्नु, अब त
अरू छोटो मिठो त्यही हो। अब विचार गर्न सक्छौ सक्दैनौ भन्ने कुरा हो। हामी त हिँडेको केटा,
तपाईँले ढोकै बन्द गरिदिनु भयो दुई दुईचोटि गएर।
अब विचार गर केटा हो, के के हुन्छ।
ल है केटा विचार गर है, दाइ ठाउँमा छ है, ठाउँमा छ। यो चाहिँ अमनको डायलग हो फेरि। अमन
नहेर्नु नै फेरि दाइलाई ठाउँमा छ नि, ठाउँमा ठाउँमा आइसक्यो।
ल कति केटाहरूको मोबाइलको सिसा ज्राम ज्रुम डिस्प्ले उड्ने भयो अब।
उठ्छ उठ्छ, भित्तामा हान्दैछन् केटाहरूलाई मोबाइल। यो मान्छेको ठाउँमा गइसक्यो, म चाहिँ यहीँ छु भनेर मोबाइलै भित्तामा हानिदिन्छ केटाहरूलाई।
ल ल गाता ए र खै त भ्लग बनाउने त्यो ह्यान्डसम केटो खै त, म यहाँ छु।
खाने भन्दै खोज्दा होला नि त।
ए अनि दादा दादा भाइहरू एकदमै सुरक्षित छन्।
होला होला
होला होला गर्दै आइपुग्यो केटा। हेर्नुहोस् दादा अलि मैले तिम्रो दादा रे दादा त खै त नि भएन त।
दादा रे दादा, आओ आओ स्पेन आओ आओ।
जुन तरिकाले तपाईँले त्यो कालो कालो प्लास्टिक काँधमा बोकेर के भन्छ अरे दाइ, तपाईँलाई के भन्छ अरे भन्नु न।
यो त हाल्न हुँदैन यार, कम्पनी सामान चोरेर भाग्यो भने। झोला त बोतल बेच्ने जस्तो गरेर झोलालाई गार्बेज ब्यागमा, डबल गार्बेज ब्यागमा हालेर गेट पास गरेको त। देख्न त केटाहरूले त बोतल बेच्न गयो भने नि त, तर आफ्नो टार्गेट त अर्कै थियो।
त्यो त बोतल बेच्न गएको नि देखेको थिएन क्या दाइ है,
चिल्लो थियो अनि बोरा हेर्दा यिनीहरू
त्यति लामो त बोतल नि हुन्न कि कसैले नि गर्दैन नि।
अनि धेरै पनि होला जस्तो देखिने त अब चान्चे चुचे चाचे चुचे थिएन होइन,
तर तपाईँले भनेको चाहिँ साँच्चीकै हो क्या, त्यो कम्पनीको सामान चोरेर लग्यो भन्छ क्या भोलि।
तर चोरेको चाहिँ होइन, आफ्नै सामान ल्याएको
ओढ्ने ओछ्यानदेखि लिएर धन्न त्यो तन्न सन्न राखेको भए त।
टन्नाहरू हालेको भए चाहिँ चोर भन्थ्यो।
ल क्यास्पे आइयो, अब यही हो नि त हाम्रो गाउँ अब।
यही हो अन्तिम डेस्टिनेसनै हो अहिलेलाई।
डेस्टिनेसन हो।
ल आइयो।
अब चार पाउ फालेर लम्पसार परेर सुत्नुपर्छ। 36 घन्टा भन्नु सुतेको साथी हो। अब भोलि एकैचोटि कति बेला उठिन्छ।
ए यहाँ क्यास्पे लेखेको
भाइले पनि
धन्दै यो तपाईँको सपिङ हो?
ल भाइ बेडसिट पनि दियो है। हेर्न खानाको चाहिँ नि भाँडाकुँडा चाहिँ नि त्यहीँ दिने रहेछ। त्यो चाहिँ अब
युरोपको
ओछ्यानी सबै छ है। आजबाट चाहिँ फाइनल्ली सबै क्लियर भइयो। अब कामको टुङ्गो चाहिँ कहिले त्यो त अब भन्न सकिन्न चाहिँ। अब त्यो चाहिँ अब भाग्यले साथ दिए छुट्टै झुरा लगेर, नत्र त अब उही त होला, बस्ने खाने होला, यस्तै छ स्पेनिसको चाल चलन भन्छ के भन्छ।
रासन पानी भोलि जोड्ने,
अब यसो गुड नाइट हानिदिनु नि त।
अब रासन पानी के किन्नु छ है, त्यो गर्ने।
भोलि अब।
अनि अब गएर यसो रुममा रेस्ट गर्ने। आजको लागि गुड नाइट।
ल गुड नाइट।